मेरो आफ्नो हैसियत क्षमता जति थियो, म निरन्तर पार्टीको झोला बोकेर म हिँडेँ र समाज परिवर्तनको निमित्त लाग्दा पार्टीमा धेरै आरोह अरोह यो मुलुकले खेप्यो। त्यसबाट सायद तपाईँहरू पनि अछुत हुनुहुन्न होला। र विश्वमा सबसे उत्कृष्ट व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था हो। यो व्यवस्थाप्रति मैले आघात गर्न खोजेको होइन। सर नाङ्गो आँखाले हेर्दा हाला यत्रो इतिहास बोकेको 41 वर्ष पार्टीमा रहेर आज यो मान्छेले पार्टी छोड्दा पक्कै पनि प्रजातन्त्रप्रति कुठाराघात गरेको त होइन भन्ने खालको प्रश्न तपाईँहरूलाई लाग्न सक्छ। तर मैले त्यो गर्न किमार्थ खोजेको होइन। मुलुकमा प्रजातन्त्र चाहिन्छ। त्यस प्रजातन्त्रको अगुवाई गर्ने पार्टीहरूमा स्वतन्त्र चाहिन्छ। त्यसमा आफ्ना इच्छा, आकाङ्क्षा, विचार र आफ्ना कार्यकर्ताहरूको हैसियत यसमा सबै पार्टीले सोच्न र मम गर्न जरुरी छ। यो देवदह 1 नम्बर छ रूपन्देही जिल्लाको क्षेत्र नम्बर 1 मा धेरै डाक्टर, इन्जिनियर, पाइलट, वकिलहरू हुन्छ, धेरै प्राविधिक क्षेत्रमा काम गरेका साथीहरू हुन्छ, वित्तीय संस्थामा काम गरेर रिटायर भएका साथीहरू हुन्छ। अब यो मुलुकको बागडोर समात्नको निमित्त रचनात्मक भूमिका निर्वाह गर्नको निमित्त केही सक्षम क्वालिफाइड मान्छेहरू चाहिन्छ र यस क्षेत्रको अब आँगनको फोहोर फाल्नको निमित्त यही क्षेत्रका युवाहरू, यही क्षेत्रका कार्यकर्ताहरू, पङ्क्तिहरू तयार हुनुभएको छ भन्ने किसिमको जोसको साथ सबै यस क्षेत्रका साथीहरूले अब होइन, अब युवा साथीहरूको राय सल्लाह परामर्श लिएर स्वतन्त्र किसिमले तपाईँले नेतृत्व गर्नुपर्छ भन्ने मान्यताका साथ म आज नेकपा एमाले देवदह नगर कमिटीको अध्यक्षबाट राजीनामा दिँदै नेकपा एमालेको सबै पार्टी सदस्यबाट पनि राजीनामा दिएको घोषणा गर्न चाहन्छु। र अर्को कुरा, म यस क्षेत्रमा राजीनामा दिइसकेपछि म सङ्घीय यही मङ्सिर 4 गते हुन गइरहेको सङ्घीय सांसदको लागि पनि मेरो उम्मेदवार रहनेछ र म चुनावमा उभिँदै गर्दा समग्र यस क्षेत्रका सबै पार्टीका साथीहरू, शुभेच्छुकहरू, एउटा भोट पार्टीलाई, एउटा भोट साथीलाई, यो नाराका साथ सबै लाग्नुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मैले चुनाव जितिसकेपछि पनि म फेरि पार्टीमा आबद्ध भएर पार्टीको डम्फु मैले बजाउने छैन। 5 वर्षको निमित्त सबै यस क्षेत्रका बासिन्दाहरूको सुख दुःखमा हातेमालो गरेर मेरो आफ्नो जीवन बिताउने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। मुलुक हामीले परिवर्तन गर्नुपर्छ। यो मुलुक परिवर्तन गर्नुको निमित्त कोही मान्छे बाहिर आएर गर्दैन। अब यस क्षेत्रका साथीहरू सबै कसिनुहोस्, सबै कसिनुहोस्। अब यो मुलुकको बागडोर यही क्षेत्रका मान्छेहरूले समात्नुपर्छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने जुन अभियान नेकपा एमाले लिएर आएको थियो, गाउँ मात्रै होइन, राजनीति पनि यही गाउँका ठाउँका मान्छेले गर्नुपर्छ भन्ने कुरा रहेछ। तर हामीले त्यहाँ होस पुऱ्याइएन। हामी बाटो बनाउन थाल्यौँ, पुल बनाउन थाल्यौँ, गाउँ बनाऊ भन्ने कुरा त्यहाँ केही राजनीति शब्द पनि घुसेको रहेछ। अब हामी यो गाउँ बनाउनुको निमित्त राजनीतिमा पनि यही क्षेत्रका साथीहरूले बागडोर समात्नुपर्छ भन्ने उद्देश्यका साथ मैले स्वतन्त्र भएर यस क्षेत्रका सबै नागरिकहरूको प्रतिनिधित्व गर्ने किसिमले मैले आफ्नो उम्मेदवार दिने घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।